सबैजनालाई जय मसीह अनि ख्रीष्टप्रेमी मित्रहरूलाई अनि सम्पूर्ण अझ अरू दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो शुभ बिहानीमा न्यानो नमस्कार म टक्राउन चाहन्छु। तपाईँहरूको बिचमा म आज अलिकति फरक तरिकाको वचन लिएर आएको छु। परमेश्वरको छोराछोरी, परमेश्वरमा विश्वास गर्ने मानिसहरूको प्रार्थना चाहिँ कतिको शक्तिशाली हुन्छ र त्यसले के के चमत्कार गर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा लिएर आएको छु। र यसमा विशेष गरेर पार्ट चाहिँ चार व्यक्तिले खेलिएको छ। हेरोद राजा, अनि स्तेफानस, अनि सादुकी, अनि त्यस पछाडि गएर पत्रुस र यूहन्ना छन्। र यी व्यक्तिहरूमा जहिले पनि सत्य वचनलाई मानिसहरूले दबाएर नै राख्ने गर्छन् र प्रभु येशूको वचन चाहिँ पत्रुस र यूहन्नाले प्रचार गरिरहेका थिए। र त्यो समयमा एक ठुलो सभा मन्दिर भएको थियो। त्यो बाहिर चाहिँ उनीहरूले ती सभामा चाहिँ परमेश्वरको वचन प्रचार गरिरहेका थिए। अनि त्यहाँ धेरैजना मानिस, लगभग 5000 जना मानिसले विश्वास पनि गरेको कुरा छ। तर त्यसमा त्यहाँका सादुकीहरूले अनि उहाँहरूमाथि रिस उठेर अनि उहाँहरूलाई चाहिँ पक्रेर जेलमा हालेको छ। अनि त्यस पछाडि गएर विश्वासीहरूले, मण्डलीले प्रार्थना गरे। अनि त्यस पछाडि के भएको छ, यो चाहिँ अन्तिमसम्म हेर्नुहोस् ल। अनि तपाईँहरूलाई म यो पार्ट 1 हो, अनि त्यस पछाडि फेरि म पार्ट 2 पनि परमेश्वरले के के चमत्कार गर्नुभएको छ त्यो वचन पनि म तपाईँहरूको बिचमा लिएर आउनेछु। र आजलाई म सरासर ढिलो नगरिकन तपाईँहरूलाई यो वचनहरू म सुनाउन गइरहेको छु। प्रेरित 4:26 देखि 31 सम्म वचन छ पार्ट 1 मा है। प्रेरित 4:4 देखि लिएर वचन सुन्नेहरूमध्ये 4:4 देखि म तपाईँहरूको वचन, 4को वचन म पहिला बताउनु गइरहेको छु, अनि त्यस पछाडि म तपाईँहरूलाई सुनाउने छु लगातारै। तर वचन सुन्नेहरूमध्ये धेरैले नै विश्वास गरे र विश्वास गर्ने मानिसहरूको सङ्ख्या 5000 भयो। 5000 जना जति चाहिँ मानिसहरू चाहिँ उहाँको विश्वास गर्नेहरू थिए, वचन सुन्नेहरू धेरै थिए। र 26 परमप्रभुको विरुद्धमा र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा भएर शासकहरू र शासकहरू एकसाथ भेला भए, किनभने साँच्चै तपाईँले अभिषेक गर्नुभएका तपाईँका पवित्र सेवक येशूको विरुद्धमा हेरोद र पन्तियस पिलातस दुवैजनालाई अन्य जातिहरू इस्राएलीहरूसँग यसै सहरमा भेला भएका थिए। उनीहरू चाहिँ एउटा सहरमा भेला भएका थिए। ती येशू ख्रीष्टका विरोधीहरू येशू ख्रीष्टलाई चाहिँ मार्न चाहन्थे। संसारमा उनीहरूका राज्यमा चाहिँ येशू ख्रीष्ट चाहिँ संसारको कुराहरूसँग लड्न आउनुभयो र त्यसले गर्दाखेरि उहाँलाई चाहिँ अन्त्य गर्न चाहन्थे। तर अब यहाँ सुन्नुहोला, त्यही गर्नलाई जे तपाईँको बाहुलीबाट र तपाईँको योजना अनुसार उहाँ अगाबाटै ठहराएको थियो। उहाँको त्यो योजनाहरू चाहिँ पहिलादेखि उहाँलाई दोषी ठहराइरहेको थिए। र अब हे प्रभु, तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पहरा साहससित तपाईँको वचन बोल्न दिनुहोस् भनिकन यसरी मानिसहरूले चाहिँ, क्रिस्चियन विश्वासीहरूले चाहिँ मण्डलीमा प्रार्थना गरेका थिए। र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनु हुँदा आफ्नो पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कर्महरू होऊन्। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिएर तिनीहरूले साहससित परमेश्वरको वचन बोले। आमेन, हालेलुया। किनकि विश्वासको प्रार्थनाले चाहिँ ती सबै मानिसहरूलाई चाहिँ पवित्र आत्मा खनेर पवित्र आत्माले भरिए अनि सबै मानिसहरूले चाहिँ एक भएर चाहिँ त्यहाँ अन्य भाषाहरू बोल्न सके। र त्यहाँ यो पार्ट 1 भयो है। पार्ट 2 मा चाहिँ परमेश्वरको चमत्कारको कुराहरू म तपाईहरुलाई सुनाउने छु। अनि यसमा चाहिँ लाइक, सेयर, कमेन्ट गर्दै जानुहोला। अब म तपाईहरुलाई गहिरो गहिरो गुप्त कुराहरू, म आशिषको कुराहरू, प्रार्थना गर्ने कुराहरू, कस्तो तरिकाले प्रार्थना गर्नुपर्छ अनि कस्तो तरिकाले प्रार्थना गर्दाखेरि चाहिँ हामीलाई आशिष पाउँछ, त्यो कुराहरू म तपाईहरुलाई बताउँदै जानेछु है। अनि म एक दिन चाहिँ तपाईहरुलाई मेरो जीवनमा भएका चमत्कारका कुराहरू म तपाईहरुलाई मेरो जीवन गवाही पनि दिनेछु। अनि मलाई यो भिडियोलाई हेरिदिनु होला अनि सहायता गर्नुहोला, किनकि जति पनि मैले पाएको शिक्षाहरू तपाईहरुको सामुन्ने म पुर्याउने कोसिस गर्नेछु, किनकि मैले धेरै मेहनत गरेर पढेको छु अनि ती मेरो मेहनतलाई चाहिँ म खेर फ्याँक्न चाहदिनँ तपाईहरुको बिचमा, अनि तपाईहरुलाई पनि म सेयर गर्न चाहन्छु। अनि तपाई पनि बुझ्नुहोस्, अनि तपाई पनि जान्नुहोस्, अनि तपाई परमेश्वरको जीवनमा पनि परमेश्वरले यसरी नै काम गरेको होस् भन्ने म चाहन्छु। धन्यवाद। अनि यो वचन जबसम्म फेरि म अर्को वचन पार्ट 2 लिएर आउँदिनँ, तबसम्मको लागि सबैको दिन शुभ बितोस्, सबैलाई सुरक्षा, शान्ति, आनन्द, आशिषले छाइरहोस् भनिकन आजको वचनलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय मसीह।